सबैजनामा नमस्कार, स्वागत छ। यहाँ म चाहिँ अब कफी बनाउँदै यो साग अब सुकाउँदैछु होइन, गुन्द्रुक लाउने साग। ल म सबैजनालाई स्वागत गर्छु है त कफी बनाएर। ल अब यहाँनिर रेडी भयो नि त होइन, कफी लगाइसकेको हो अनि एक गिलास कफी भयो होइन। अब यसलाई चाहिँ म साग पनि सुकाइरहेको छु, यो पनि अब पिउँदै नै होइन। यसरी चाहिँ डिएक्सनको लिन्जी ब्ल्याक कफी जतिखेर पनि पिउन सकिन्छ र यसको बेनिफिटहरू पनि एकदमै धेरै पाइन्छ होइन। त्यो अब रातो च्याउको धुलो मिक्स गरिएको हुन्छ, त्यो भएर चाहिँ म अब पिउँदै नै काम गर्छु है त। ल यसरी चाहिँ अब होइन, यो चाहिँ अब डिएक्सनको लिन्जी ब्ल्याक कफी पिउँदै नै बाहिरको काम होइन। आज चाहिँ साग सुकाउने काम थियो अनि साग सुकाउनु आधी सर सुकाएर चाहिँ फेरि कफी पिउन लागेको। हस् त अब म सुरु गर्छु है त। यो चाहिँ अब गुन्द्रुक लाउने साग हो यसपालिको होइन, ट्वाइस हो यो चाहिँ, दुईचोटिको भएको हो यो चाहिँ। के अरे अस्तिको पालि एकचोटि लगाइसकेको होइन, लगाएर पनि त्यसलाई थन्काइसकेको अवस्था हो। अब यो चाहिँ दोस्रो पटक हो, सेकेन्ड टाइम हो यो। अनि यसरी चाहिँ अब यो चाहिँ गुन्द्रुक लाउने साग हो। यो चाहिँ घाँस काटेर चौरीमा मजाले घर चौरी सफा बनाएर चाहिँ यसरी चाहिँ साग सुकाइरहेको छौँ होइन। अब यो साग चाहिँ भोलि मजाले एक दिन घाम लागेपछि होइन मजाले सुकेपछि चाहिँ सट्टैसँगले तातो पानीमा मजाले है। तर यो साग चाहिँ अर्ग्यानिक साग हो, कुनै पनि केमिकलहरू लगाएको छैन। यो चाहिँ जति पनि पानीको यो पाइपमा होइन, अब पाइपबाट पानी लगाउँदाखेरि जति पनि पानीमा हुन्छ त्यति मात्रै हो। हामीले बाहिरको कुनै पनि बजारबाट यसको लागि अब किराको दबाई भयो, के के भयो, केही पनि नलगाइकन हुर्काएको साग हो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो साग एकदमै अर्ग्यानिक छ। र म चाहिँ यो सागलाई कसो पनि गर्छु भने चाहिँ मेरो आमाले उहिले नै अलिकति एक मुठी चामलमा यसरी चाहिँ सागपातहरू होइन, तिते साग भयो, रायोको साग भयो होइन, यसरी चाहिँ खोले पकाएर दिनुहुन्थ्यो र स्वस्थ राख्नुहुन्थेछ। तर अहिले भनेको चाहिँ हामी अब विभिन्न प्रकारको केमिकलयुक्त खाना पनि खाइरहेको हुन्छौँ र हामीले घरिघरि चाहिँ यसरी घर आफ्नै घरभित्र होइन, आफ्नै करेसाबारीमा उब्जाएको सागपात अथवा सागसब्जीलाई पनि उसिनेर होइन, यसरी चाहिँ अब ठक्कै चामलमा मात्रै कि चाहिँ पिठोमा मात्रै लगाएर चाहिँ खायौँ भने एकदमै राम्रो हुने रहेछ स्वास्थ्यलाई। हाम्रो आमा बाबाले चाहिँ यसरी चाहिँ घरिघरि हरियो परियो चाहिँ खोले बनाएर होइन, खोले बनाएर खुवाउने गर्नुहुन्थ्यो। त्यतिखेर हामी स्वस्थ थियौँ। अहिले भनेको हामी धेरै नै धेरै नै जान्ने भएर बाठो धेरै भएर चाहिँ सबै शरीर बिगारिसकेको रहेछौँ। धेरै खानेकुरा खाएको पनि छ, नखाने पनि खाएको छ, खाने पनि खाएको छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अनि यो चाहिँ हाम्रो अर्ग्यानिक साग हो होइन। यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् त, यहाँनिर हामीले अहिले चाहिँ उखालेको साग एक दुईवटा चाहिँ राखेको छौँ होइन। अब बिउ पनि राख्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यस्तो छ आजको हाम्रो मेरो दैनिकी भन्दा नि यो विकेन्ड सुरु भएको होइन। यहाँनिर चाहिँ म के देखाउँछु भने हजुरहरूलाई चाहिँ यहाँ हेर्नु त, यो चाहिँ खाने छुट्टाएको, यो चाहिँ राम्रो चाहिँ खाने छुट्टाएको होइन। अब कसै साथीभाइलाई पनि बाँड्ने पनि हो यो होइन, कोही भाइ बहिनीहरू आउँदै हुनुहुन्छ त्यो भएर यो चाहिँ हामीले खाने छुट्टाएको। यहाँ साग पनि सबै उखालेर होइन मुठैमा छ। अब यसलाई चाहिँ धोएर अनि यो 2 दिनसम्म, 2-3 दिनसम्म पनि खान मिल्छ नि त, खान सकिन्छ, राम्रै बसेको हुन्छ होइन। यदि कसैलाई पनि अब बाँडिएन भने होइन, तर हामी बाँडेर खान्छौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँहरू सबैजनालाई welcome पनि छ। को कोलाई साग पनि चाहियो भने म सरर भिडियोमा पठाइदिन्छु, हजुरहरूले खान सक्नुहुन्छ। यहाँ त कत्रो कत्रो छ है डाक्ला होइन, अन्त मजाको साग छैन है। यसको छेउछेउ चाहिँ हामी टुटाएर उपर सुकाएको हो होइन है, यस्तै छ है त। ल आजको मेरो साग चाहिँ सागको भिडियो यसरी आएको छ है त। यहाँनिर म चाहिँ डिएक्सनको कफी पिउँदै नै फेरि आजको यो भिडियो देखाइरहेको छु। डिएक्सनको कफीसँगै बाहिरको काम होइन, भरेसा बारीको काम पनि गरिरह।